आज एउटा निकै महत्त्वपूर्ण राष्ट्रिय उपलब्धिबारे कुरा गरौँ न।
हुन्छ।
नेपालका सबै मतलब 77वटै जिल्ला सदरमुकामहरू अब राष्ट्रिय सडक सञ्जालमा जोडिएका छन्। यो त खै पक्कै पनि एउटा ठूलो खबर हो।
हो नि, ऐतिहासिक नै हो यो।
अनि स्रोतहरू हेर्दा यो सूचीमा अन्तिम नाम थपिएको छ हुम्लाको सिमकोट, जुन चाहिँ नेपालकै सबैभन्दा अग्लो ठाउँमा रहेको सदरमुकाम पनि हो हैन? उचाइ 2946 मिटर जति।
हो, 2946 मिटर, निकै उचाइमा छ।
त्यसो भए यो कसरी सम्भव भयो, कहिले भयो, अनि यसको अलि गहिरो अर्थ के हुन सक्छ? हामीसँग भएको जानकारीलाई अलि केलाएर हेरौँ न त।
हुन्छ हुन्छ।
सुरु गरौँ यही सिमकोट कसरी जोडियो भन्नेबाटै। यो कहिले र कसरी पुरा भयो, के छ जानकारी?
यो मिति चाहिँ 2082 असार 22 गते कर्णाली करिडोर अन्तर्गत हुम्लाको खार्पुनाथ गाउँपालिकामा पर्छ त्यो चुवाखोला भन्ने ठाउँ। हो, त्यहाँ एउटा 51.80 मिटर लामो बेली ब्रिज, मतलब त्यो तत्काल जोड्न मिल्ने खालको पुल, त्यो बनेपछि सिमकोट औपचारिक रूपमा सडक सञ्जालमा जोडिएको हो, 77औं सदरमुकाम।
ए, त्यो पुल बनेपछि मात्रै?
पुल बनेपछि उद्घाटन पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नै गर्नुभएको थियो।
ए।
तर यहाँ एउटा चाखलाग्दो कुरा के छ भने हुम्ला जिल्ला चाहिँ नि राष्ट्रिय सडक सञ्जालमा जोडिएको त 2077 मङ्सिरमै हो।
ए हो र, पहिले नै?
हो, तर सदरमुकाम सिमकोटसम्म गाडी पुग्न चाहिँ यो बेली ब्रिज नै कुर्नु पर्यो, जसले गर्दा खै थप 4.5 वर्ष जति लाग्यो।
4.5 वर्ष पुल बन्नलाई मात्रै?
सदरमुकामसम्म गाडी पुग्नलाई त्यो पुल आवश्यक थियो। यसले के देखाउँछ भने दुर्गम ठाउँमा पूर्वाधार बनाउन कति जटिल रहेछ भन्ने पनि देखिन्छ।
हो त नि, निकै गाह्रो। अनि यो पुरै कर्णाली करिडोर र हुम्ला जोड्ने योजना त झन कति पुरानो रहेछ त। 4.5 वर्ष त सदरमुकाम पुग्न मात्रै लाग्यो।
हो, यो त निकै लामो कथा छ। सरकारले पहिलोपटक 2051 सालमै कर्णाली करिडोरबाट हुम्ला जोड्ने भनेर योजना बनाएको देखिन्छ।
2051 सालमा।
अनि त्यसको करिब 5 वर्षपछि 2056 सालमा चाहिँ कर्णाली करिडोर बनाउने भनेर शिलान्यास भएको हो।
ए।
अब हिसाब गर्नुहोस् न, योजना बनेको 31 वर्ष अनि निर्माण सुरु भएको 26 वर्षपछि बल्ल हुम्लाको सदरमुकाम सिमकोट सडक सञ्जालमा जोडियो।
बाप्रे, 31 वर्ष सुन्दा पनि कस्तो लामो समय, कति पुस्ताले कुरे होला नै यो बाटो।
हो नि, यो लामो अवधिले नेपालको विकट भूगोल अनि सायद त्यो स्रोत साधन जुटाउने कुरा, कार्यान्वयनका चुनौतीहरू सबै देखाउँछ।
खेर, यो कर्णाली करिडोरको यति धेरै चर्चा सुनिन्छ, खासमा यसको महत्त्व चाहिँ के हो? स्रोतले के भन्छ?
यो करिडोर त रणनीतिक हिसाबले असाध्यै महत्त्वपूर्ण छ। स्रोतहरू हेर्दा यो लगभग 682 किलोमिटर लामो छ।
682 किलोमिटर।
यसले दक्षिणमा भारतसँगको सिमाना रुपेडियादेखि सुरु भएर उत्तरमा चीनसँगको सिमाना एल्सासम्म जोड्छ।
ए, उत्तर दक्षिणै जोड्ने भयो।
हो, यसले खालि हुम्लालाई मात्र होइन, पुरै कर्णाली प्रदेश र देशकै उत्तर दक्षिण कनेक्टिभिटी, त्यो सम्पर्क सञ्जाललाई बलियो बनाउँछ। व्यापार, पर्यटन, आवत जावत सबैको लागि नयाँ ढोका खोल्छ यसले।
त्यो त पक्कै हो।
अनि सिमकोट त अन्तिम भयो, तर यसअघि जोडिएका अरू दुर्गम सदरमुकामहरूको यात्रा पनि सम्झिन लायक छ।
अरू कुन कुन थिए?
जस्तो जुम्ला सदरमुकाम, त्यो 74औंको रूपमा विक्रम सम्वत 2063 चैत्र 30 गते जोडिएको रहेछ।
2063मा जुम्ला?
त्यसपछि पालो आयो मुगु सदरमुकाम गमगढीको। त्यो 75औं सदरमुकाम विक्रम सम्वत 2068 पौष 1 गते सडक सञ्जालमा पुग्यो।
अनि डोल्पा?
अनि डोल्पाको सदरमुकाम दुनै, त्यो चाहिँ 76औंको रूपमा विक्रम सम्वत 2073 असार 15 गते जोडिएको देखिन्छ।
ए, भनेपछि सिमकोट अन्तिम भए पनि यो दुर्गम क्षेत्रलाई जोड्ने प्रयास त खै दशकौंदेखि नै चलिरहेको रहेछ। 2063, 2068, 2073 अनि बल्ल अहिले 2082मा सिमकोट।
हो, निरन्तर प्रयास भइराखेको थियो।
हरेक सदरमुकाम जोडिँदा पक्कै त्यहाँका मान्छेहरूलाई ठूलै राहत भयो होला, उत्सव नै भयो होला।
एकदम ठुलो कुरा हो नि त्यो त।
समग्रमा देशका सबै 77वटै सदरमुकाममा गाडी पुग्नुको अर्थ के हो त? यसले के संकेत गर्छ?
हो, यो वास्तवमा दशकौंको निरन्तर प्रयास, लगानी अनि कति मान्छेको परिश्रमको फल हो। यसले मुख्य रूपमा दुईटा कुरा देखाउँछ जस्तो लाग्छ।
के के हुन् ती?
पहिलो त देशभरि भौतिक पहुँचको विस्तार भयो, जसले गर्दा विकासका अरू पूर्वाधार जस्तै शिक्षा, स्वास्थ्य, बजार ती कुरा लैजान सजिलो बनाउँछ। दोस्रो, यसले राष्ट्रिय एकता र राज्यको उपस्थिति पनि बलियो बनाउँछ नि। सबै जिल्ला सदरमुकाम सडक सञ्जालमा जोडिनु भनेको कम्तीमा पनि कुनै पनि नागरिक आफ्नो जिल्लाको सदरमुकामसम्म गाडीमा पुग्न सक्छ भन्ने भयो।
हो, त्यो सुनिश्चितता भयो।
यो आफैमा ठूलो उपलब्धि हो। राष्ट्रिय एकता र पूर्वाधार विकासको ठूलो फड्को हो यो।
भौतिक पहुँच र राष्ट्रिय एकताको कुरा एकदमै महत्त्वपूर्ण छ। तर मेरो मनमा एउटा प्रश्न उठ्छ कि अब यो सडक सञ्जाल त पुग्यो, तर सिमकोट जस्ता भर्खरै जोडिएका, वर्षौंदेखि पर्खाइमा रहेका ठाउँहरूका लागि अबका प्राथमिकताहरू के होलान्?
भन्नुहोस् न।
के यो सडकले साँच्चै त्यहाँको जीवनस्तर, आर्थिक गतिविधि, सामाजिक संरचनामा हामीले सोचे जस्तो परिवर्तन ल्याउला त? यो चाहिँ आगामी दिनहरूमा हेर्नै पर्ने विषय होला है।
एकदम। सडक पुग्नु पहिलो खुड्किलो हो। अब यसको सदुपयोग कसरी हुन्छ, यसले स्थानीय जीवनमा कस्तो प्रभाव पार्छ, त्यो हेर्न बाँकी नै छ। महत्त्वपूर्ण प्रश्न हो यो।